हेलो, नमस्ते सबजनालाई। आज फेरि हामी नयाँ भिडियो लिएर आएको छौँ। आजको भिडियोमा हामी BBS second year 2080 partial अर्थात् 2080को ब्याकमा आएको क्वेसन, हाम्रो फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट अर्थात् फाइनेन्सको सोल्युसन लिएर आएको छौँ। आजको भिडियोमा हामी ग्रुप ए को क्वेसन नम्बर 1देखि क्वेसन नम्बर 10सम्म कम्प्लिट सोल्युसन गरेर हजुरहरूलाई देखाउनेछौँ है त। ल, हाम्रो इक्जाम नजिक आउँदैछ है। हाम्रो ब्याकको लागि ब्याककै क्वेसनहरू इम्पोर्टेन्ट देखिरहेको छु कि मैले हाम्रो रेगुलर र यो ब्याकमा थोरै क्वेसनकोहरू अलिकति फरक आएको देखिरहेको छु। त्यसै कारणले हाम्रो यो क्वेसन हजुरहरूको ब्याकको अहिले दिन राख्नु भएको छ भने यो एकदम इम्पोर्टेन्ट हुन्छ तपाईँहरूलाई है। त्यसै गरेर राम्रोसँग ध्यान दिएर हेर्नुहोला है। त्यति भन्दै म अब सुरु गर्न गइरहेको छु। ल हेर्नु त, हामीलाई क्वेसन नम्बर 1मा के सोधेको छ? Write any three executive financial functions भन्यो है त। ल, अब हामीलाई फाइनेन्सियल फङ्सन सोध्यो एक्जिक्युटिभ। अब एक्जिक्युटिभ भनेको के हो? म्यानेजरल फाइनेन्सियल फङ्सन। अब यो भनेको चाहिँ एक्जिक्युटिभ भने होइन, यो झुक्किन सक्नुहुन्छ, तर त्यो भनेको के हो? म्यानेजरल फाइनेन्सियल फङ्सन है। म्यानेजरल रुटिन फाइनेन्सियल फङ्सनहरू हुन्छ नि, त्यही भयो। अब यसको के हुन्छ त भन्दाखेरि any three executive financial function are के के हुन्छ? Investment decision, financing decision, dividend decision, हाम्रो अरू हुन्छ वर्किङ क्यापिटल डिसिजन, धेरै हुन्छ है। यति गरेपछि भइहाल्यो। तिनवटा भने हामीलाई तिनवटा लेखिसकियो है त। ल हेर्नु, अर्को छ, how does effective rate differ from annual rate if compounding period is less than 1 year रे। अब हाम्रो इफेक्टिभ रेट चाहिँ कसरी फरक छ एनुअल रेटमा, कसरी फरक पर्छ एनुअल रेटमा यदि कम्पाउन्डिङ पिरियड चाहिँ एक वर्षभन्दा कम भयो भने रे। ल हेर्नु त, when compounding period is less than 1 year, यदि कम्पाउन्डिङ पिरियड चाहिँ एक वर्षभन्दा कम भयो भने the effective rate become higher than the annual rate। के हुन्छ? हाम्रो इफेक्टिभ रेट चाहिँ के हुन्छ? हाम्रो एनुअल रेटभन्दा धेरै हुन्छ, किनकि it includes the effect of compounding। अब एक वर्षभन्दा अगाडि नै कम्पाउन्डिङ हुने भएपछि त एनुअल रेट त एक वर्ष हुन्छ होइन, त्यही भएर त्योभन्दा धेरै हुन्छ है त। त्यो हुन्छ फरक भनेर मैले यसमा लेखेँ। ल, अब क्वेसन नम्बर 3मा हेर्नु, what is meant by systematic risk रे। सिस्टमेटिक रिस्क भनेको के हो भनेर सोध्यो है हामीलाई। हेर्नु त, अब के लेखेँ, systematic risk is the risk that affect all companies in an economy and can't be avoided or diversified away रे। ल के रहेछ त? सिस्टमेटिक रिस्क भनेको चाहिँ त्यस्तो रिस्क जुनले चाहिँ सबै हरेक कम्पनीहरूलाई एफेक्ट गर्छ है इकोनोमीमा, एउटा अर्थशास्त्रमा सबैलाई त्यसले एफेक्ट गरेको हुन्छ र त्यसलाई हामीले सजिलोसँगै त्यसलाई अभोइड गरेर त्यसबाट हामी पार हुन सक्दैनौँ के, त्यो हुन्छ नै, त्यो भएपछि भयो टाइपको के, त्योबाट हामी छुटकारा पाउन सकिँदैन है, त्यो भयो। ल अर्को छ हाम्रो question number 4, why is cost of internal equity always lower than that of external equity रे। किन एक्सटर्नल इक्विटी चाहिँ सधैँ थोरै हुन्छ अरे एक्सटर्नल इक्विटी भन्दा? इन्टरनल इक्विटी किन थोरै हुन्छ एक्सटर्नल इक्विटी भन्दा? ल हेर्नु त, cost of internal equity is lower because it has no flotation cost, while external equity involves flotation cost and higher return requirement। ल किन हुन्छ अरे त इन्टरनल इक्विटी चाहिँ थोरै? किनकि त्यसमा कुनै फ्लोटेसन कस्टहरू जोडिएको हुँदैन है, कुनै बाहिरी खर्चहरू, त्यो विभिन्न खर्चहरू हुन्छ नि, त्यो जोडिएको हुँदैन। इन्टरनल इक्विटीमा सिर्फ भित्री खर्चहरू भयो, त्यसै कारणले त्यो थोरै हुन्छ। अब हाम्रो एक्सटर्नल इक्विटीमा त बाहिरी होइन, हाम्रो फ्लोटेसन कस्टहरू, विभिन्न फ्लोटेसन कस्टहरू इन्क्लुड भइरहेको हुन्छ, त्यही कारणले चाहिँ हाम्रो एक्सटर्नल इक्विटी चाहिँ इन्टरनलभन्दा धेरै हुन्छ है त। ल त्यति भयो, यति भएपछि बुझिहाल्नु भयो होला। नेक्स्ट छ हाम्रो question number 5, why does a firm formulate credit policy रे है त। एउटा फार्मले किन क्रेडिट पोलिसी बनाउँछ अरे है त, किन रहेछ है त। अब हेरौँ त, a firm formulate credit policy to decide when and how to give credit to customers and to balance sales, risk of bad debt and collection cost रे। किन रहेछ रे? किन चाहिँ एउटा कुनै पनि फार्मले होइन यो उधारो सामानहरू दिँदाखेरि एउटा पोलिसी टाइपको बनाउने के किन रहेछ भन्दाखेरि कहिले, when and how to give credit to customer, कुन समयमा र कसरी चाहिँ उधारो दिने होइन, कसरी कति उधारो दिने अनि सेल्सलाई ब्यालेन्स गर्नलाई होइन। अब हाम्रो रिस्क अफ ब्याड डेट, अब नउठ्ने पैसा हुन्छ नि, त्यसको रिस्क क्यालकुलेट गरेर त्यो सबै गर्नको लागि चाहिँ क्रेडिट पोलिसी बनाउने। अर्को छ हाम्रो क्वेसन नम्बर 6मा। ल अब हाम्रो न्युमेरिकल आयो है, थ्योरी 5वटा रहेछ अनि हाम्रो लास्टमा 10 नम्बरमा नि छ। अब हाम्रो न्युमेरिकल छ, पहिला त्यो गरौँ। अब क्वेसन नम्बर 6मा के सोध्यो त भन्दाखेरि Mero Hydro Power has recently issued 10% coupon bond with 10 year to maturity. Bond have par value of Rs 1000. The bond make annual payment and currently sell for rupees 1250. What is current yield on the bond रे। ल के सोध्यो, के भन्यो त हामीलाई भन्दाखेरि क्वेसनमा हाम्रो कुपन बोन्ड कति छ अरे? 10% छ।
है। कुपन बोन्ड, हाम्रो कुपन रेट कति रहेछ? 10% रहेछ। र हाम्रो म्याचुरिटी पिरियड कति रहेछ? 10 इयर्स रहेछ, 10 इयर्स रहेछ। र हाम्रो पार भ्यालु, हाम्रो बोन्डको भ्यालु कति रहेछ अरे? पार भ्यालु चाहिँ 1000। The bond make annual payment, यसले एनुअल पेमेन्ट गर्छ है, सेमी एनुअली होइन, क्वार्टरली होइन, एनुअल पेमेन्ट रहेछ। And currently sell for rupees 1250, होइन। यसको प्राइस चाहिँ अहिले कति रहेछ? सेलिङ प्राइस चाहिँ कति रहेछ? 1250 रहेछ। ल, अब हामीलाई के निकाल्नु भने what is current yield on the bond रे। हामीले गिभन टिप्यौँ पहिला coupon rate I, maturity period N भनेर हामीले यो गिभन टिप्यौँ है। त्यसपछि हामीले के निकाल्नु पर्ने हुन्छ? कुपन इन्ट्रेस्ट निकाल्नु पर्ने हुन्छ कि है। Coupon interest I is equal to के हो त? कसरी निकाल्ने भन्दाखेरि यो कुपन रेट हुन्छ नि, अब हाम्रो अर्को के हुन्छ? पार भ्यालु। यो par value into coupon rate गर्नुपर्छ क्या हामीले। अथवा यो 10% छ नि, 10% अफ पार भ्यालु के यसमा जति छ नि coupon rate of par value है। अब यो हजारको 1000 इन्टु 10% अथवा 10% अफ 1000 कति हुन्छ हाम्रो? रुपिज 100 हुन्छ है। हाम्रो त्यही भयो कुपन इन्ट्रेस्ट I. अब हामीले के निकाल्ने त्यो क्वेसनमा के भन्यो? What is current yield on the bond? Current yield कसरी निकाल्ने हामीले? Coupon interest divide by current market price of bond. के रहेछ? Coupon interest divide by current market price of bond. अब हाम्रो कुपन इन्ट्रेस्ट हामीले निकाल्यौँ 100 र हाम्रो करेन्ट मार्केट प्राइस कति थियो? हाम्रो सेलिङ प्राइस 1250 गर्दाखेरि कति आयो? 0.08 अथवा 8%। यसलाई पर्सेन्टमा हामीले लानुपर्छ कि है। गर्दाखेरि कति भयो? 8% भयो। ल, त्यति भयो। अब अर्को छ हाम्रो क्वेसन नम्बर 7मा के सोध्यो है, हेरौँ त। Safal Investment has interest expenses of Rs 50,000 and preferred dividend of Rs 7,000। के भन्छ? इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट कति रहेछ अरे? 50,000 अरे। अनि प्रिफर डिभिडेन्ड 7,000 होइन। If it pays tax at the rate of 30%, यदि ट्याक्स 30%को दरले दिन्छ भने होइन, what is its financial BEP in EBIT रे होइन। फाइनेन्सियल ब्रेक इभन पोइन्ट चाहिँ कति हुन्छ in earning before interest and tax भन्यो कि। सोल्युसन गिभन, अब हामीले गरौँ यसलाई सोल्युसन। अब हामीले गिभन टिप्यौँ पहिला interest I is equal to 50,000, prefer dividend PD is equal to Rs 7,000, tax rate T is equal to 30% अथवा 0.30 होइन। Now financial BEP in EBIT, financial break even point in earning before interest and tax, यो कसरी निकालिन्छ हामीले? Is equal to I plus, I भनेको के हो? इन्ट्रेस्ट, प्लस पिडी भनेको preferred dividend divide by one minus tax है, divide by one minus tax भइहाल्यो। ए अब हाम्रो आई कति छ? 50,000 छ। हाम्रो पिडी कति छ? 7,000 छ। वानको वान भइहाल्यो, माइनस ट्याक्स कति छ? यसलाई पर्सेन्टमा राखे नि भइहाल्यो, 0.30 यस गरेर, नत्र 0.30 गर्दाखेरि हाम्रो कति आयो? यतापट्टि गर्दाखेरि हाम्रो 10,000 आयो र यतापट्टि 50,000, 50 प्लस 10 गर्दाखेरि हाम्रो रुपिस 60,000 आयो। के आयो? Financial break even point, financial break even point है त। ल, अब नेक्स्ट हेरौँ question number 8। You borrow Rs 700 today and promise to pay back Rs 847 at the end of year 2. Find interest rate. के भने त हाम्रो प्रेजेन्ट भ्यालु चाहिँ 700 रहेछ अरे र हाम्रो फ्युचर भ्यालु, फ्युचरमा चाहिँ हामी यति दिन्छौँ भन्ने हामीले बाचा गरेछौँ कि है त। अनि हामीले कति वर्षपछि रे? 2 वर्षपछि भनेपछि इन्ट्रेस्ट रेट चाहिँ कतिको दरले हुनुपर्छ यो गर्नको लागि भनेर सोध्यो कि है त। हामीले त्यसको लागि के गर्ने? अब हामीले हेरौँ त प्रेजेन्ट भ्यालु कति हो? प्रेजेन्ट भ्यालु यो हो 700 होइन। फ्युचर भ्यालु हामीले कति दिन्छ भने 847, त्यो भयो। इयर हाम्रो एन कति छ? 2 इयर्स। अब हामीले इन्ट्रेस्ट रेट निकाल्न पऱ्यो। We know, हामीलाई थाहा छ, के थाहा छ? FV, future value is equal to PV, present value bracket 1 plus I bracket close power N है त। के रहेछ? फ्युचर भ्यालु कसरी निकालिन्छ हामीले? PV 1 plus I bracket N गर्दाखेरि हामीले निकालिन्छ है। हाम्रो फर्मुला यो हुन्छ फ्युचर भ्यालु निकाल्ने। यदि हामीलाई अब फ्युचर भ्यालु दिएन, अरू दियो भने पनि निकाल्न सकिन्छ। प्रेजेन्ट भ्यालु दिएन, यो दियो भने पनि निकाल्न सकिन्छ। हामीले एन दिएन भने पनि निकाल्न सकिन्छ। त्यसै गरी हामीले अहिले चाहिँ हामीलाई के देखाइन? आई दिएको छैन, निकाल्न सकिन्छ हामीले। एफबी कति छ? 847। पिभी कति छ? 700 छ। वानको वान भइहाल्यो, आईको आई नै राखौँ, अहिले केही थाहा छैन। एनको टू भयो। गर्दाखेरि हाम्रो 700 यतापट्टि आउँदाखेरि डिभाइड हुन्छ, हो कि होइन? हो। गर्दाखेरि कति आउँछ? 1.21 is equal to 1 plus आईको power two होइन। अब हाम्रो यो स्क्वायरलाई हटाउनको लागि दुवै साइड हामीले स्क्वायर रुट गर्नुपर्छ होइन। अब हामीले रुट हटाउनको लागि स्क्वायर गरिन्छ नि दुवै साइड, त्यसै गरी स्क्वायर हटाउन पनि दुवै साइड रुट राखिन्छ कि।
रुट दुईटै साइड रुट राख्यौँ। अब यताको रुट त कतिको भयो? 1.1 भयो। यताको रुट त स्क्वायरसँग काटियो, वान प्लस I भयो, होइन? अब 1.1 छ, पछाडि वान प्लस I छ, वान अगाडि आएपछि माइनस भयो, होइन? 1.1 minus 1 is equal to I भयो। Therefore interest कति भयो? 0.10 or 10%. Therefore interest rate I is equal to 10 percentage भनेर आयो। बुझ्नुभयो होला है। यति भयो। अब अर्को छ क्वेसन नम्बर 9मा के छ? Sujal Food Company converts its inventory into finished goods in 25 days रे। के भने हाम्रो इन्भेन्ट्री कन्भर्सन पिरियड आइसिपी चाहिँ कति छ रे? 25 डेज छ भन्यो है। अलिकति फरक कुरामा भने होला, तर बुझ्नु होला यो आइसिपी भने। अनि के भने, and it collect cash from customer at average 40 days रे। हामीलाई के भन्यो? रिसिभेबल कन्भर्सन पिरियड आरसिपी चाहिँ हाम्रो कति दिन छ अरे? 40 दिन रहेछ, 40 दिन रहेछ भनेर भन्यो। Accounts payable are paid approximately in 20 days. हामीलाई के भन्यो? पेएबल डिफरल पिरियड पिडिपी चाहिँ 20 दिन छ है भन्यो के after purchase. Calculate the firm's operating cycle and cash conversion cycle. ल, सजिलो छ नि। हामीलाई के निकाल्ने रे? ओसी र सिसिसी निकाल भन्यो है त। अब हामीले राख्यौँ। हाम्रो सुरुको के हो? आइसिपी। आइसिपी हाम्रो कति छ? 25 छ। आरसिपी 40 छ, पिडिपी 20 छ। Now ओसी, हामीले अपरेटिङ साइकल कसरी निकालिन्छ? आइसिपी प्लस आरसिपी है। आइसिपी हाम्रो 25, आरसिपी 40 गर्दाखेरि हाम्रो 65 दिन आयो। सिसिसी कसरी निकालिन्छ हामीले? ICP plus RCP minus PDP हो कि होइन? हो नि। आइसिपी र आरसिपी गरेर ओसी त आइसक्यो, होइन? ओसी अब माइनस पिडिपी गर्दाखेरि हाम्रो 45 डेज आयो है। अब यो नगरिकन तपाईँहरूले ICP plus RCP minus PDP गर्नुभयो भने भयो, आउने त्यही हो। अब मैले यो निस्किसके भएर सिधै ओसी माइनस पिडिपी राखिदिएँ, बुझ्नुभयो है। ल, अब हेरौँ नेक्स्ट। हाम्रो क्वेसन नम्बर 10मा के सोधेको रहेछ है हामीलाई। क्वेसन नम्बर 10मा सोधेको, what do you mean by mutually exclusive project, give example रे। म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भने चाहिँ के हो भनेर सोध्यो कि। ल, के लेखेँ मैले? Mutually exclusive project are those where only one project is selected among the available alternatives. Mutually exclusive project भने चाहिँ त्यस्तो प्रोजेक्ट हो, होइन, त्यस्तो सिचुएसन अथवा कन्डिसन हो जुनमा चाहिँ हामीलाई विभिन्न अल्टरनेटिभ्सहरूबाट एउटा सिङ्गल बेस्ट अल्टरनेटिभ चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ के है। त्यही भयो। Accepting of one project implies rejecting of the other. एउटा सेलेक्ट गर्ने भनेपछि त्यो बाहेकको अर्को अथवा अन्य अरूहरू चाहिँ रिजेक्ट गर्ने हो भन्यो। For example, buying one brand of motorcycle means rejecting another brand. मतलब कि यसको इक्जाम्पलमा हामीले के लेख्यौँ? एउटा सपोज एउटा राम्रो लाग्यो बाइक अथवा त्यसको हामीले क्यालकुलेट गर्दाखेरि अथवा हामीलाई मन परेर, होइन, एउटा ब्रान्डको बाइक किन्यौँ, सपोज हन्डा किन्यौँ भने त्यसको सट्टामा हामीले यो बजाजलाई हामीले रिजेक्ट गऱ्यौँ भने त्यो के भयो? हाम्रो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट टाइपको भयो कि है। हामीले इक्जाम्पलको लागि गऱ्यौँ, तर हाम्रो यसमा हामीले निकालिन्छ नि पिबिपी, नेट प्रेजेन्ट भ्यालु, आइआरआरहरू निकालिन्छ, होइन? त्यो गरेर हाम्रो कुन चाहिँ अब दुइटा हाम्रो प्रोजेक्ट दिएको हुन्छ, त्यसबाट हामीले चाहिँ एक्सक्लुसिभ भन्यो भने चाहिँ जुनको धेरै नेट प्रेजेन्ट भ्यालु छ नि, त्यसरी हामीले क्यालकुलेट गरेर निकालिन्छ कि कुन चाहिँमा बढी नेट प्रेजेन्ट भ्यालु छ। अझ त्यसै अनुसारमा हामीले के के आधारमा निकाल, के आधारमा सेलेक्ट गर भनेको हुन्छ, त्यही आधारमा हामीले सेलेक्ट गर्छौँ नि, त्यो हो, होइन? तर हामीले यसमा यति लेख्दैछ बुझिहाल्यो है। के भन्यौँ? यति भन्यौँ, म्युचुअली एक्सक्लुसिभ भनेको चाहिँ त्यस्तो कन्डिसन अथवा त्यस्तो प्रोजेक्ट जुनलाई चाहिँ हामीले एउटा बेस्टलाई चाहिँ सेलेक्ट गरेर अर्कोलाई चाहिँ हामीले रिजेक्ट गर्नुपर्छ कि, त्यति कुरा हो, अरू केही पनि छैन यसमा। ल, हामीले क्वेसन नम्बर 10सम्म यतिमा भ्यायौँ। अब बाँकी रहेको हाम्रो क्वेसन नम्बर 11देखि हाम्रो 19सम्म हामी नेक्स्ट भिडियोमा ल्याउनेछौँ है। हाम्रो नेक्स्ट भिडियोमा ल्याउनेछौँ। Stay tuned for that. आजको लागि यति नै। Thank you for watching.